प्राणी उद्यान बन्यजन्तु उद्धार केन्द्र। यहाँ स्याल रहेछ, चरीबाघ, नीलगाई, हिमालयन निर्वाह, भुचिल, सेतो गिद्धहरू, खरायो, चितुवा, ठुलो त्यहाँ कछुवा, अजिङ्गर पनि छ। अजिङ्गर चाहिँ जाडो भएर पोको परेर सुतेछ। यो चाहिँ नि अजिङ्गर चाहिँ सुतेछ। यो त चिनेन के हो यो, लाटो कसो, लाटो कसो उल्लु जस्तो लाग्यो। अनि निस्किन्छ त्यो, अहिले जाडो भएर बस्यो होला क्या। खरायो रहेछ यहाँ। जराएको सिङ हुन्छ के को? यो मृग हो, मृग यो। यहाँ उल्लु, यो उल्लु रहेछ यो। इगल, गिद्ध। यहाँ चाहिँ चिल, मयुर पनि रहेछ यहाँ, मयुर। ए वन बिरालो, चरीबाघ पोकै परेर बसेर रहेछ। यहाँ छैन केही पनि, भित्र लुकेको छ होला। जङ्गली खरायोहरू। अहिले हामी पचभैया लेखनाथ नगरपालिकामा रहेको पोखराको एकमात्र, पोखरा महानगरपालिकामा रहेको एकमात्र चिडियाखानाको अवलोकनको लागि हामी पचभैया आइपुगेका छौँ। यहाँ निकै उत्कृष्ट 25, 24, 25वटा जनावरहरू देखियो। यहाँबाट रूपातालको मनोरम दृश्य पनि देखिएको छ। रूपाताल देखिएको छ यहाँबाट। त्यसको सिधै माथि फेरि देखिएको छ रूपाकोट रिसोर्ट। यो डाँडामा रहेको रूपाकोट रिसोर्ट, त्यसकै तल रहेको छ भङ्गारा गाउँ। त्यहाँ तल फेरि देखिएको छ झोलुङ्गे पुल, तालमाथि झोलुङ्गे पुल। पारिपट्टि देखिएको छ फेरि खेतहरू, खेतभन्दा माथि देखिएको छ त्यहाँ मुढोमाथि पानी निस्केको ठाउँहरू पनि त्यहीँ हो। त्यो सिधै माथि रहेको छ फेरि स्याक्लुङ गाउँ, तालबेसी बजार, मुढो निस्केको ठाउँ तालबेसी बजार भनिन्छ। यता माथि देखिएको छ सिधा फेरि स्याक्लुङको डाँडो। अहिले हामी आइपुग्यौँ बाघ चितुवा भएको ठाउँमा। बाघ कहाँ छ यता? बाघ चाहिँ अनि कता गयो त अनि? हँ, पस्न गयो। यो चितुवा पुनर्स्थापना क्षेत्र, यो शान्ति क्षेत्र, कृपया बोल्न मनाइ छ। निगरानीका लागि क्यामेराहरू सञ्चालनमा छन्। अब स्याल, हिमाली गाजले निर्बिरालो। अहिले यो चाहिँ गाजले निर्बिरालो सुतिरहेको छ।
त्यो छेउमै बस्छ। सधैँ यस्तो साइडमा बस्छ, ठ्याक्कै मान्छे आयो झप्प आउँछ, त्यहीँ बस्छ त्यसलाई।
मैले
योभन्दा ठुलो अर्को त्यहाँ निस्किन्छ कि
त झन् बाँदरको छेउमा मोबाइल यसो गर्दा झ्यापै तानिदिएको मोबाइल।
बादलले होइन, त्यही भएर त लिने नजिक।
अँ होइन, अनि त्यो हात त छिरायो तर यो मोबाइल अटेन क्या, भित्र लान सकेन क्या त्यसले।
अनि समातिसक्यो हो।
अँ, मोबाइल त समातेर पनि ताने, समातेर बसेको त्यहीँ हातले।
ए त्यो मोबाइल छिराएको त आएको। त्यो कस्तो त्यो आयो। सानो अर्को छ कि ठुलो। सानो भए पनि यो
ए
देख्नु भने आउँछ, मैले भने आउँछ कि यस्तै गरेर गयो भने जम्प गरेर आउँछ कि लुक्दै। एपिजी लाइभ हुनुहुन्छ।
यो सानो सानो रहेछ क्या यो।
हजुर, ठुलो चाहिँ यहाँ देखिन्न नि। जम्प गर्छ, जम्प गर्छ अब त। ए तैँले मलाई के गर्न सक्दैनस् भने।
टक्क यो बाघ आएको यस्तो सर्ट हान्नुपर्छ त्यसले। सबै भएको बेला टक्क त्यो आओस् है। हेर त त्यसलाई त म त्यसलाई जिस्काउँछु, टक्क खिच अनि ड्रोन टक्क हान है। कतिमा खिचेको देखिया बाघ नि?
यो फुर्तिलो रहेछ एकदम।
ओइ रिसा खानी मान्छे देख्नु।
तिम्रो
ओइ
त्यो दाइ फेरि फोन गरेको होला।
म डराउन, तिमीले यसलाई फोकस गरे हुन्छ क्या, खिचिराख न।
नसम्झे हुन्थ्यो रे सम्झिन्छ यो मन।
ओ तँलाई खान्थ्यो छैनन्?
नसम्झे हुन्थ्यो रे सम्झिन्छ यो मन।
माला भिड
सनसेट हुन लागिरहेको छ अहिले।
म त हेरेरै थाक्ने भइन नि,
यो रुपताल
आफू झैँ आफै
आउँदा आउँदा हेर है, दौडिने आउँछ हेर है। अस्तिबाट उकालो है।
कुन चाहिँ ठुलो बाघ?
बाघ देखा बाबु है। तपाईँ यता साइडमा बस्नु भयो अलिक, तपाईँ यताबाट उता फर्किनु,
ल आयो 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 आयो।
भयो भयो, किन बाघ एकचोटि आउँछ बाल माथि। त्यो अस्तिको फोटो खिचेको तलको गाईहरूको पसानले खिचेको हुन्। त्यो त केही मतलब छ भने ए मान्छे काटिएको नि बाबु।
ओ।
म सबै आउनु पऱ्यो कि ल है, आइहाल्छ है यो। ए आयो ल। आहा
तर यसले मान्छे पायो भने खान्छ यसले है।
हानिहाल्छ। देखिया बाबु झम्टेको दौडिने आउँछ हेर है अब है। आयो ल
ओइ
दामी आला होइन। है फेरि धेरै लुक्दो रहेछ कि बाघ नजिस्काउनु बाघ फर्किन्छ।
यो अजिङ्गर भएको ठाउँ। अजिङ्गर त जाडोमा चाहिँ अहिले सुतेको छ, बाहिर ननिस्किनु रहेछ, गर्मीमा घाम लाग्यो भने निस्किनु रहेछ।
अलिअलि घाम लाग्यो उतापट्टि। हाम्रो घरतिर चाहिँ घाम लागेको।
पचभैया प्राणी उद्यान बन्यजन्तु उद्धार केन्द्र।
त्योबाट हुन सक्ने खतरा र जोगिने उपायहरू।
गाई दिएन
बनाउनु।
टाउकोमा
त्यो वन सबै घेरे उता वनको बाघ यता आउनु, वनको बाघ यता आउनु पर्छ। तपाईँहरूको यहाँ
होइन, यो सरकार।
बाघको बच्चालाई चाहिँ नि यहाँ उद्धार गरेर चाहिँ राखिएको छ, सानो बच्चा।